तलब भत्ता दुइटै बाँड्ने नि।
ए, दुवै सबै?
के भयो त नि, आफूले कमाउने अहिले क्षमता छ, आफूले कमाइरहेको छु, मेरो बिजनेसहरू छ, गरिरहेको छु होइन, आफूलाई खानु पुगिरहेछ, गाडी छँदैछ होइन, अनि भइहाल्यो नि तपाईँको, त्योभन्दा बेसी के चाहियो?
जनताले आशा भरोसा दिएर पठाउनु भएको छ, माला जुन लगाएर पठाउनु भएको छ त्यो चाहिँ जिम्मेवारीको माला हो क्या।
राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैभन्दा बढी युवा सांसदहरू छन्, नवनिर्वाचित सांसदहरू छन्, नयाँ अनुहारहरू छन्, जसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आज अभिमुखीकरण कार्यक्रम राखेको छ।
हाम्रो बाहरूभन्दा चाहिँ हामी सानै हो, तर सानो भनेको त केही नबुझ्ने चाहिँ होइन क्या।
भनेको सुदन गुरुङजीले तलब भत्ता सबै आम नागरिकमा बाँड्नुहुन्छ, दुखी गरिबमा बाँड्नुहुन्छ,
त्यही नै गर्ने हो, बाँडिदिने नै हो।
यो सङ्कल्पै हो तपाईँको?
किन यो पहिला पनि अब अहिले पनि चलिरहेछ त तपाईँको होइन, अहिले नै हामीसँग पैसा त आएको छैन होइन, त्यही पनि खै मेरो लाइफ चलिरहेछ होइन, जीवन चलिरहेछ।
पैसाको त त्रिनेत्र हुन्छ भन्छन्, पैसा देखेपछि महादेवको पनि त्रिनेत्र खुल्छ भन्छन्।
त्यस्तो त्रिनेत्र चाहिँ हाम्रोबाट चाहिँ हुँदैन, त्यो नेत्रहरू बन्द गराउनु पर्ने, बन्द गराउनलाई आएको हो, त्यही भएर चाहिँ
चिन्न पनि कठिन भइरहेको अवस्थामा यसले एउटा एक अर्कोलाई चिन्ने वातावरण बनाएको छ।
यो हरेक हिसाबले नै एकदमै महत्त्वपूर्ण र गर्नै पर्ने काम मध्येको एउटा काम हो।
आफैले गरी गरी बुझ्नुभन्दा पनि यो ठाउँमा अनुभवी मान्छेहरूसँग सिक्नु एकदमै आवश्यकता छ।
करारनामा 5वटा बुँदामा गरिएका करारनामा, 100वटा बुँदामा गरेका बाचापत्र, पार्टीको दस्तावेज, पार्टीका विचार, सिद्धान्त र नेतृत्व सभापतिज्यूको राजनीतिक त्यो कार्यपत्र, यी सबै कुरालाई सँगसँगै लिएर जानको लागि
आफ्नो नैतिकता, आफ्नो बौद्धिकता अनुसार आफ्नो कार्यलाई पुरा गर्नलाई सहयोग गर्छ।
प्रतिनिधिहरू जो पनि हुनुहुन्छ उहाँहरू सबै वेल एजुकेटेड हुनुहुन्छ होइन। अहिले कम्तीमा पनि उहाँहरूसँग त अहिले वेल एजुकेटेड भएको कारणले गर्दाखेरि छिट्टो सम्झन सक्ने होइन।
अनावश्यक टिक्का टिप्पणी गर्ने, सामाजिक सञ्जालहरूमा पोस्ट्याउने या त फेरि कुनै पनि तवरबाट भित्रका गोप्य कुराहरू बाहिर लाने प्रवृत्तिलाई रास्वपाले कडाइका साथ निर्देशनात्मक ढङ्गबाट वञ्चित गरेको छ।
सांसदहरू धेरैजना नयाँ हुनुहुन्छ क्या, अनि त्यही भएर यो चाहिँ एकदम यो क्लास चाहिँ लाइक युनिभर्सिटी जस्तो फिल भइरहेछ अहिले।
अब चाहिँ सिस्टमै बस्नु आएको, सिस्टमै बदलिन आएको हो क्या। अब चाहिँ पुग्यो कराउनु क्या बाहिरबाट क्या, भित्रै बसेर अब चाहिँ बनाउने हामीले चाहिँ अब सिस्टमै बनाउने।
सांसद मात्र भएर बनाउने कि मन्त्री पनि ताक्नु भएको छ कि?
त्यस्तो अब त्यो त मन्त्री त पहिलादेखि नै थियो नि त होइन, त्यो त
संशोधनका विषयहरू, प्रदेशका विषयहरू, संरचनागत विषयहरूलाई चाहिँ अलिक गाह्रो हुन सक्छ जस्तो देखिन्छ। प्रतिनिधि सभाले राष्ट्रिय सभासँग कसरी ट्युनिङ अप गर्ला जस्तो लाग्छ?
होइन, सुन्नुहोस्, यसमा के छ भने ठुल्ठुलो इस्युहरूमा सङ्ख्याको हिसाबले मात्रै होइन, मुलुकमा सहमति हिसाबले जानुपर्ने अवस्था आउँछ।
कतिले यहाँसम्म आउँदैन भनेको थियो, पहिलो दल बन्दै झन्डै दुई तिहाई उन्मुख दल बन्यौँ भनिसकेपछि यो त मिटिगेट गर्ने कुरा हो। भोलिका दिनमा हामी सबै व्यवस्थापन मिलाएर अगाडि बढ्छौँ।
मलाई जहाँसम्म लाग्छ हामीले त्यस्तो कुनै विधेयक नै ल्याउँदैनौँ जुन चाहिँ देश र जनताको घात गर्ने टाइपको हुन्छ। त्यसैले यसमा राष्ट्रिय सभा या अन्य दलहरूले पनि ताली बजाएर नै स्वागत गर्नुहुन्छ जस्तो लाग्छ।
सञ्जालबाट थुप्रै पात्रहरू उदाएका देखिन्छन्, सडकबाट थुप्रै पात्रहरू सदनमा प्रवेश गरेको देखिन्छन्। कतिपय अभियन्ता थिए, कतिपय कलाकार थिए, कतिपय मोडल थिए, कतिपय के थिए, तर आजबाट उनीहरू सांसद हुन् र सांसदको गरिमा यदि उनीहरूले मेन्टेन गर्न सक्दैनन् भने संसदीय अभ्यासमा कुनै पनि गुन्जायस छैन।
मन्त्री चाहिन्छ भने उहाँहरूले नै पठाउनुहुन्छ क्या, मैले खोज्ने होइन।
पब्लिकले हेरिरहेछ, त्यही भएर राष्ट्रसभालाई पनि सबैजना जतिजना मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि मिलेर काम गरौँ भनेर चाहिँ भन्नु।
शपथ ग्रहणका विषयवस्तुमा के छलफल भएको छ?
अनि त्यसको स्पष्ट कार्यक्रम हामीले बुझिसकेका छैनौँ।
हेल्थले, मेन्टली सबै कुराले ऊ परिपक्व हुन्छ, उसले दिन सक्छ। त्यो टाइम हो 40 बिलो भनेको, र त्यो टाइममा हामी छौँ भने अफकोर्स हामी राम्रो दिन्छौँ।
संसदीय अभ्यासलाई राम्रोसँग बुझेको खण्डमा र संसदीय अभ्यासमा राम्रोसँग कटिबद्ध ढङ्गबाट लागेको खण्डमा देशमा कायापलट गर्न सक्छ, विधान, विधेयक र कानुनमा आमूल परिवर्तन ल्याउन सक्छ। देशमा आज कानुनको खडेरी परिरहेको छ, तमाम कानुनहरू छैनन्, इभन सडक बनाउने कानुन आजसम्म बनेको छैन। त्यस अर्थमा अब रास्वपाले त्यो छुट छैन। रास्वपाले प्रत्येक कानुनहरू जुन देशको हितमा छ, हकमा छ र आम जनताले खोजिरहेका छन्, त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। सुदनजी, के भइरहेछ, कस्तो अनुभव गरिराख्नु भएको छ? अभिमुखीकरण कार्यक्रमले तपाईँलाई कतिको प्रशिक्षित गरे जस्तो लाग्छ?
अब एउटा जीवन भनेको तपाईँको सङ्घर्ष र सिक्ने यात्रा नै हो होइन। तपाईँको अब यो कुरामा तपाईँको हरेक कुरा सिक्दाखेरि राम्रो, सिक्दै जानुपर्छ, रमाइलो छ, एक्सपिरियन्स राम्रो भइरहेछ एकदम। धेरै कुराहरू सिक्न पाइरहेछौँ हामीले, बुझाउनु पाइरहेछौँ, बुझ्नु पनि पाइरहेछौँ, आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न पाइरहेछौँ होइन। त्यही भएर राम्रो भइरहेछ हाम्रो यहाँ। अब सबैजनासँग चिनजान त्यही अनुसारमा होइन, राम्रो भइरहेछ जे होस्।
अब धेरैजसो तपाईँहरू चाहिँ 40 मुनि नै हुनुहुन्छ, 40 मुनि नै 60 प्लस हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई एउटा ट्र्याकमा, एउटा फर्मेटमा बाँध्नको लागि नेतृत्व तहलाई कतिको सजिलो भइरहेको जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यस्तो सबैजनामा अब तपाईँको एउटा देशको लागि के गरौँ भन्ने हुटुटी बोकेको सबैजना हुनुहुन्छ होइन, सबै साथीभाइहरू त्यही अनुसारमा हुनुहुन्छ। त्यही भएर मेरो विचारमा त्यो एनर्जीलाई चाहिँ हामीले अब तपाईँको डेभलपमेन्टमा कन्भर्ट गऱ्यौँ भने मेरो विचारमा रिजल्ट अलिक चाँडो आउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर राम्रै छ, अब सबैजनाहरू अब मिलेरै काम गर्ने एउटा हाम्रो सबैजनाको योजनै छ होइन, त्यही अनुसारमा सरसल्लाह पनि भइ नै रहेछ, राम्रै छ भनेर भनौँ।
अब तपाईँले यहाँ प्रतिनिधि सभामा 2/3 क्यारी गरिराख्नु भएको छ, तर राष्ट्रिय सभामा तपाईँको शून्य उपस्थिति छ। त्यसले गर्दाखेरि अर्डिनरी बिल र मनी बिलमा त अलिअलि सहजै होला, हदैमा 60 दिन र 15 दिन अड्काउला।
हो त।
तर अन्य जस्तो कि संशोधनका विषयहरू लिएर, प्रदेश संरचनाहरूको विषयहरूलाई लिएर लगायत राष्ट्रिय प्रमुख मुद्दाहरूमा चाहिँ राष्ट्रिय सभालाई यदि अड्काइदियो भने त्यसमा कसरी चाहिँ ट्युनिङ गर्नुहुन्छ? राष्ट्रिय सभासँग प्रतिनिधि सभाको ट्युनिङ मिल्ला?
यस्तो हो क्या तपाईँको राष्ट्रिय सभामा हामीले कुनै पनि बिल पठाउँदै गर्दाखेरि राम्रो कुरा हामी पठाउँछौँ नि त, कुनै पनि नराम्रो कुरा त पठाउँदैनौँ हामीले। जनताले हेरिरहेको हुन्छ, मूल्याङ्कन गरिराख्नु भएको हुन्छ होइन, त्यतिखेर हामीले कस्तो खालको बिल पठाउँदैछौँ भनेर। अब राम्रो कुरालाई पनि उहाँहरूले नकारेर अब पास गरिदिनु हुँदैन भने त्यो त अब जनताले त इभ्यालुएट त गर्नुहुन्छ नि त नेक्स्ट टाइम पनि राष्ट्रसभामा पनि। यसपालि प्रतिनिधि सभालाई जसरी इभ्यालुएट गर्नुभयो होइन, त्यही अनुसारमा त राष्ट्रसभालाई नै इभ्यालुएट त गर्नुहुन्छ नि, सबैजनाले मूल्याङ्कन त गर्नुहुन्छ नि त होइन। पब्लिकले हेरिरहेछ, त्यही भएर राष्ट्रसभालाई पनि सबैजना जतिजना मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि मिलेर काम गरौँ भनेर चाहिँ भन्न चाहन्छु। अब देशको हितमा चाहिँ
भनेको अबको सुशासनको डन्डा राष्ट्रिय सभा र ब्युरोक्रेसीमा चल्छ, रास्वपाले त्यो गर्न सक्छ?
अब त्यो हामीले राम्रो काम गर्दाखेरि अब कसैले साथ दिँदैन भने त त्यो त उहाँहरूको नराम्रोपन हो नि त होइन। कुनै कुरा हामीले त अब बिल पास गर्नुलाई तपाईँको राष्ट्र सभा के भन्छ हाम्रो प्रतिनिधि सभाबाट हामी लाँदै गर्दाखेरि राम्रो कुरा त लान्छौँ नि। प्रदेश संरचनाको प्रदेशको पुनर्संरचनाको कुराहरू छ होइन, हरेक कुराहरू हामीले गर्दाखेरि प्लानिङ पब्लिकलाई देखाएरै लान्छौँ हामीले होइन। अब त्यो लुकाएर त्यो पहिला जस्तो टेबल मुनि गरेर टेबल 4-5 जना मिलेर होइन, विज्ञ भनाउँदाहरूले मात्र मिलेर जनतालाई सार्वजनिक नगरेर झुक्क्याएर लग्ने कुराहरू चाहिँ अब चाहिँ हुँदैन। अब चाहिँ तपाईँको सार्वजनिक गरेर गरिन्छ सबै कुराहरू।
एउटा चाहिँ नि अन्तिम प्रश्नतिर पनि छौँ हामी। जस्तै कि अब तपाईँले आफै सांसद हुनुभन्दा पहिला जसरी भन्नुभएको थियो केही सुविधाहरू पनि कटौती गर्नुपर्छ है, यो ट्याटा र टुटु बढी भयो, यिनीहरू सब चाहिँ खारेज गर्नुपर्छ भन्ने कुरा नेताहरूलाई लिएर सांसदहरूलाई लिएर, त्यसमा चाहिँ के कतिको कटौती गर्ला रास्वपाले? यो ट्याटा र टुटु अगाडि पछाडि स्कर्टिङ बन्द हुन्छ?
त्यो यस्तो हो कि तपाईँको के जनतालाई दुःख दिने नेता राम्रो नेता होइन, मैले बुझेको अनुसारमा होइन। यो ट्याटा र टुटु गरेर कतिजनालाई तपाईँको बच्चाहरूलाई लागेको छ, एक्सिडेन्ट भएको छ होइन। आफ्नो सुविधा हेर्ने होइन नि त, जनताको सुविधा हेर्ने हो नि त होइन। त्यसको लागि हामीहरू आएको हो होइन। अब यो सुविधा कटौती त हामीले गर्नै पर्ने छ धेरैजनाकोहरू होइन। अब आफ्नो पर्सनल सेक्युरिटीको कुराहरू त कतिजनाको मन्त्रीज्यूहरूको त आइ नै हाल्छ होइन। अब यसमा त कति कति कुरा, तर that doesn't mean अरूलाई दुःख दिएर जाम गराएर होइन। अब त्यहाँ एम्बुलेन्स हुन्छ, कतिजनालाई हतार हुन्छ, कतिजनाको प्लेनको फ्लाइटहरू हुन्छ, त्यो कुराहरू सधैँ पनि सधैँभर हामीले चाहिँ अब के गर्नुपर्छ भने जनतालाई अगाडि राखेर हामी चाहिँ पछाडि हुनुपर्छ क्या। त्यही भएर यो सुविधा त अब म त लिँदिनँ होइन। अब पहिलादेखि नै अब यहाँ धेरैजनाले कहिले पिएसओ माग्यो भन्छ, कहिले के भन्छ है, म छक्कै परेको छु होइन। म अब त्यत्रो आन्दोलनपछि त्यतिखेर सबसे थ्रेट मलाई हुँदाखेरि मैले खुल्लम खुल्ला हिँडेको होइन, अहिले पनि त्यसै अनुसारमा हिँडिरहेको छु होइन। त्यही भएर त्यस्तो समस्या चाहिँ छैन तपाईँको अहिले।
तपाईँले त्यस्तो केही लिनुहुन्न?
म चाहिँ लिँदिनँ म होइन। मेरो तलब आयो भने म तपाईँको चाहिँ यो सबै उनीहरूलाई बाँड्ने बेला छु, तपाईँको यो हाम्रो घाइतेहरूलाई, घाइतेहरूलाई हजुर म राख्दिनँ।
भनेको सांसदकै तलबै तपाईँले बाँड्नुहुन्छ, आफूले राख्नुहुन्न कुनै पनि?
मेरो आफ्नै बिजनेस छ, मेरो आफ्नै कामहरू छ, भत्ताहरू होइन, तलब भत्ता दुइटै बाँड्ने नि।
तलब मात्र कि भत्ता? भत्ताहरू भत्ता मात्र बाँड्ने कि तलब बाँड्ने कि के गर्ने? ए दुवै सबै?
के भयो त नि, आफूले कमाउने अलिक क्षमता छ, आफूले कमाइरहेको छु, मेरो बिजनेसहरू छ, गरिरहेको छु होइन, आफूलाई खानु पुगिरहेछ, गाडी छँदैछ होइन, अनि भइहाल्यो नि तपाईँको, त्योभन्दा बेसी के चाहियो?
भनेको सुदन गुरुङजीले तलब भत्ता सबै आम नागरिकमा बाँड्नुहुन्छ, दुखी गरिबमा बाँड्नुहुन्छ,
त्यही नै गर्ने हो, बाँडिदिने नै हो आफूलाई पनि।
यो सङ्कल्पै हो तपाईँको?
किन यो पहिला पनि अब अहिले पनि चलिरहेछ त तपाईँको होइन, अहिले नै हामीसँग पैसा त आएको छैन होइन, त्यही पनि खै मेरो लाइफ चलिरहेछ होइन, जीवन चलिरहेछ।
तर खै पैसाको त त्रिनेत्र हुन्छ भन्छन्, पैसा देखेपछि महादेवको पनि त्रिनेत्र खुल्छ भन्छन्।
त्यस्तो त्रिनेत्र चाहिँ हाम्रोबाट चाहिँ हुँदैन, त्यो नेत्रहरू बन्द गराउनु पर्ने, बन्द गराउनलाई आएको हो। त्यही भएर चाहिँ त्यो नेत्रहरू जतिजनाको खुल्छ नि त्यसलाई चाहिँ बन्द गर्छौँ हामीले, त्यस्तो खुल्दैन पनि मेरो विचारमा, त्यस्तो छैन कोही पनि होइन।
तपाईँ त जेनजीको अगुवा लिडर भएको कारणले गर्दा पनि यो प्रश्न मैले जोड्नै पर्ने भयो।
हजुर हजुर
तपाईँहरूलाई दिइएको मत भनेको चाहिँ एउटा ठुलो विश्वासको मत हो, अपेक्षाको मत हो, जनविश्वासको आस्थाको मत हो।
एक्ज्याक्टली, हजुर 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 हजुर,
यो काहीँ कतै कुनै तौरबाट टुट्ने या तोड्ने प्रयास त गर्नुहुन्न नि? कतै तपाईँहरू चाहिँ ए हामीसँग त 2/3 छ, त्यो उन्मादमा बहकिने र चाहिँ नि जसरी पहिलाका सांसदहरूले अलपत्र पारे त्यसरी नै फेरि अलपत्र पारिदिने, भुलभुलैयामा राख्ने त्यो काम त हुँदैन नि।
त्यस्तो हुँदैन, त्यस्तो हुनु दिइँदैन।
तपाईँ त सडकबाट आएको आवाज थाहा छ तपाईँलाई, आँखाको आँसुहरू थाहा छ, रगतका छिटाहरू थाहा छ तपाईँलाई।
म त तपाईँको त्यही भएर म त तपाईँको त त्यहीँ सडकबाट आएको हुनाले यो सबै कुराहरू चाहिँ मेरो मनमा छ नि त होइन। म त तपाईँको खासमा सिस्टम बाहिर बसेर धेरै करायो, 10 वर्ष भयो हामीले कराएको होइन, व्यथिति विसङ्गति विरुद्ध होइन, अब भ्रष्टाचारको विरुद्ध होइन, धेरै कुराहरूको विरुद्ध। तर अब सिस्टममा नबसिकन सिस्टम चाहिँ बदल्नु सकिँदैन रहेछ बुझेर अब चाहिँ सिस्टममै बस्नु आएको, सिस्टमै बदलिन आएको हो क्या। अब चाहिँ पुग्यो कराउनु क्या बाहिरबाट क्या, भित्रै बसेर अब चाहिँ बनाउने हामीले चाहिँ अब सिस्टमै बनाउने।
सांसद मात्र भएर बनाउने कि मन्त्री पनि ताक्नु भएको छ क्या त?
त्यस्तो अब त्यो त मन्त्री त पहिलादेखि नै थियो नि त होइन, त्यो त त्यो सबैजनालाई थाहा थियो नि होइन। त्यसको त्यो भाष्य हामीले चेन्ज गर्नुपर्ने छ क्या, त्यो जिम्मेवारी हो भनेर हामीले बुझाउनु पर्ने जरुरत छ।
फेरि 15वटा मात्र मन्त्री छन् यसपटक, तपाईँको जिज्ञासा या अपेक्षा?
पाए पनि ठिक छ, नपाए पनि ठिक छ, किन पहिला काम नगरेको हो र? अहिले पनि काम गरिरहेको छु। तपाईँको निर्वाचित हुने बित्तिकै आएर आउने बित्तिकै म तपाईँको काममा लागिसकेँ, धेरै काम अगाडि बढाइसक्यौँ हामीले। हरेक दिन हामीलाई अहिले एकदमै महत्त्वपूर्ण छ क्या, त्यही भएर हामीले त काम स्टार्ट गरिसक्यौँ होइन। अब म मन्त्री पछाडि कुदिरहेको छुइनँ, म त तपाईँले देख्नुभएको छ म मन्त्रालयको पछाडि चाहिँ कुदिरहेको छु, कामहरूको पछाडि चाहिँ कुदिरहेको छु। फरक चाहिँ त्यही नै छ हजुर।
बालेन्द्र शाहले कहिले शपथ लिँदै हुनुहुन्छ?
अब त्यो थाहा पाइन्छ अब बिस्तारै।
दर्शकवृन्द नमस्कार। यति बेला हामी ललितपुरको ग्वार्को स्थित एक होटलमा छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले यति बेला प्रशिक्षण कार्यक्रम गरिरहेको छ, अभिमुखीकरण कार्यक्रम गरिरहेको छ। तपाईँलाई जानकारी गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 182 सिट ल्याइरहँदा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैभन्दा बढी युवा सांसदहरू छन्, नवनिर्वाचित सांसदहरू छन्, नयाँ अनुहारहरू छन्, जसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आज अभिमुखीकरण कार्यक्रम राखेको छ। अभिमुखीकरण के का लागि, प्रशिक्षण के का लागि, सहजै अनुमान लगाउन सकिन्छ। संसदीय अभ्यास सिकाउन, अनुशासन सिकाउन, डिसिप्लिनमा राख्न, के गर्न हुन्छ के गर्न हुँदैन, कसरी बस्ने कसरी नबस्ने, के बोल्ने के नबोल्ने, संसदमा कसरी मुद्दाहरू उठाउने, संसदमा कसरी चाहिँ प्रतिपक्षीहरूलाई जवाफ दिने लगायत तमाम विषयवस्तुलाई यति बेला समेटेर रास्वपाले आफ्ना सांसदहरूलाई अभिमुखीकरण प्रशिक्षण दिइरहेको छ। यहाँ आज उद्घाटन सत्र सुरु भएको छ र उद्घाटन सत्र सुरु भइसके पश्चात भोलि गएर समापन हुनेछ। यो प्रशिक्षण कार्यक्रम आवासीय प्रशिक्षण कार्यक्रम हो, जस अन्तर्गत 182वटै सांसदहरूले यही होटलमा आज रहनुहुनेछ, यहीँ उहाँहरूको बसोबास रहनेछ, यहीँ खानपिन रहनेछ र भोलि मात्र, आज र भोलि गरेर भोलि साँझ मात्र रास्वपा सभापति रवि लामिछानेले समापन सम्बोधन गर्दै यो प्रशिक्षण कार्यक्रमलाई समापन गर्नुहुनेछ। आशिकाजी, यो प्रशिक्षण कार्यक्रम कतिको सार्थक होला जस्तो लाग्छ? तपाईँहरू नवनिर्वाचित सांसद हुनुहुन्छ।
यो नहोला, यो नहोला भनेर त मलाई डरै डर थियो। किन भन्दा चाहिँ हामी सबैजना यो देशको प्रधानमन्त्री मात्र होइन, सांसदहरू धेरैजना नयाँ हुनुहुन्छ क्या। अनि त्यही भएर यो चाहिँ एकदम यो क्लास चाहिँ लाइक युनिभर्सिटी जस्तो फिल भइरहेछ अहिले। अनि एकदम आवश्यक थियो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै धन्यवाद भन्न चाहन्छु।
भनेको केही सिकिराख्नु भएको छ?
एकदम एकदम हामीले एकदमै यो एक अर्कालाई चिन्ने अवसर पायौँ, यहाँ परिचय गऱ्यौँ होइन। कतिजना उठ्नु भएको छ, कतिजना सांसदहरू समानुपातिकमा हुनुहुन्छ, महिलातर्फबाट कतिजना हुन्छ, पुरुष कतिजना आउनुभयो, प्रत्यक्षतर्फबाट कतिजना जिल्ला जिल्लाबाट होइन। त्यो सबैजना हाम्रो एकदमै एकदम राम्रो भएको छ, एकदम एकदम फ्रुटफुल एकदमै
जस्तै कि अब 182मा हेर्दै गर्दाखेरि हामीले 40 नकटेकै 60 प्लस हुनुहुन्छ होइन?
हो। हो
त्यसले गर्दाखेरि चाहिँ फरक फरक उमेर समूह, त्यहाँमाथि नव निर्वाचित युवाहरू होइन, यी सबलाई चाहिँ एक ठाउँमा बाँध्नको लागि नेताहरूलाई कतिको गाह्रो साह्रो पर्ला जस्तो लाग्छ, खास गरेर सभापति वरिष्ठ नेताहरूलाई?
हजुर धेरै धेरै होइन सबैजना अब यस्तो हो, अब हामी त्यो धेरै सानो भनेर धेरै सानो एजको जेनजी पछि भएको जुन यो आन्दोलनपछि भएको यो पहिलो निर्वाचन हो नि त, निर्वाचनबाट निर्वाचित भएर आउनुभएको हुनुहुन्छ नि जति सांसदज्यूहरू हुनुहुन्छ सबैजना। यसमा चाहिँ कस्तो भन्दाखेरि सानो भन्नाले पहिलाको हाम्रो बाहरूभन्दा चाहिँ हामी सानै हो, तर सानो भनेको त केही नबुझ्ने चाहिँ होइन क्या, बुझ्नुहुन्छ उहाँले होइन। त्यो सिकाएको उहाँले जति पनि रुल एन्ड रेगुलेसनहरू, सांसदले के के गर्नुपर्छ, कसरी बोल्नुपर्छ होइन, भोलि गएर चाहिँ सांसद भवनमा गएर कसरी आफ्नो आवाजहरू उठाउने, जनताका एजेन्डा र मुद्दाहरूलाई अझै त्यसलाई चाहिँ बुलन्द रूपले कसरी चाहिँ अझै भनौँ न उठाएर मात्रै भएन नि त आवाजहरू, त्यसले त न्याय पाउनु पऱ्यो नि त होइन, पऱ्यो काम हुनु पऱ्यो। त्यो कुरा चाहिँ जुन जनताले आशा भरोसा दिएर पठाउनु भएको छ, माला जुन लगाएर पठाउनु भएको छ, त्यो चाहिँ जिम्मेवारीको माला हो क्या। त्यो चाहिँ आज हामीले यहाँ कसरी त्यसलाई चाहिँ हामी जनता सामु कसरी जाने, कसरी काम गर्ने, एउटा सांसदको कति अधिकार हुन्छ उसको कतिसम्म उसले नियम बनाएर चाहिँ अझ अगाडि बढ्न सक्छ, त्यो कुराहरू धेरै कुराहरू चाहिँ हामीले बुझ्ने अवसर पायौँ। हजुर,
लाई काम गर्न कतिको हुटुटी छ?
हुटुटी भएरै मलाई भन्दा पनि जनतालाई हुटुटी भएर पठाउनु भएको हो क्या, यो कुरा बुझ्न आवश्यक। जनता कुदेर धादिङ क्षेत्र नम्बर 1 को धादिङ क्षेत्र नम्बर 1 को जनता यति कुद्नुभयो, यति कुद्नुभयो आशिका तामाङलाई जिताउन, उहाँहरूको सबैको अनुहार धुलाम्मै थियो क्या।
जसरी तपाईँले एक्सन लिइसक्नुभयो करको विषयमा, यातायातको सवारीको करको विषयमा तपाईँले
बाटो त्यस्तै छ होइन, 15 वर्षदेखिको अवस्था र अहिले हेर्दाखेरि कुनै पनि परिवर्तन छैन, हेर्नु सबै टुक्रे विकास छ हेर्नुहोस्। त्यही भएर चाहिँ अनि
एउटा कार्यकारी पद, विशेष गरी काम गर्ने कार्यकारी अधिकार त सांसदलाई भन्दा मन्त्रीलाई बढी हुन्छ। तपाईँ मन्त्रीको लागि कतिको लबिङ गर्दै हुनुहुन्छ?
सांसदको नि आफ्नै अधिकार हुन्छ, छुट्टै छुट्टै सांसदको छुट्टै छुट्टै अधिकार हुन्छ।
भित्रभित्र तपाईँले
कतिको लबिङ गर्दै हुनुहुन्छ मन्त्रीको लागि भनिदिनुहोस्।
मन्त्रीको लागि आशिका तामाङ लगिङ होइन कि त्यो जसले,
त्यो पद मात्रै होइन नि, कार्यकारी पद हो नि त।
हजुर हजुर त्यो हुन्छ, बिस्तारै हुन्छ। अहिले म यो पद मैले हिजोको दिनमा तपाईँले याद गर्नुहोला, हिजोको दिनमा कति मान्छेहरू मन्त्रीको लागि सांसदको लागि दौडिनु भयो होला, म दौडिनँ हेर्नुहोस्। म हिजो जेनजी आन्दोलन हुँदाखेरि पनि उहाँ घाइतेको लागि मलम लाउन दौडिरहेको थिएँ। आज पनि म जनताको मुद्दा उठाउनको लागि उहाँहरूले निर्वाचन गरेर पठाउनु भएको हो होइन। अब भोलिको दिनमा पनि मन्त्री चाहिन्छ भने उहाँहरूले नै पठाउनुहुन्छ क्या, मैले खोज्ने होइन, जनताले खोज्ने हो आशिका तामाङलाई है।
तपाईँलाई जानकारी दिन चाहन्छौँ, यो अभिमुखीकरण कार्यक्रम सामान्य पक्कै पनि छैन, किनकि यहाँ विभिन्न निर्देशनहरू दिइएको छ। कुनै पनि किसिमले 182वटै सांसदमध्ये कसैले भित्र बन्द सत्रभित्र चलिरहेका गतिविधिलाई बाहिर ल्याउन पाउने छैनन्, अर्थात् मोबाइल र ग्याजेटलाई प्रतिबन्ध लगाइएको छ। सँगसँगै एउटा फर्मल ड्रेसअपको निर्देशन दिइएको थियो। त्यस सँगसँगै कुनै पनि सांसदले आफ्ना इष्टमित्र, नातागोता, साथीभाइ लिएर आउँदा गर्दा त्यसको जिम्मेवारी स्वयं उक्त सांसद आफैले लिनुपर्छ र ती पात्रहरूलाई यो होटलभन्दा बाहिर अन्त कतै व्यवस्थापन गर्ने सँगसँगै उनका खानपिनको व्यवस्था पनि ती सांसद आफैले नै बेहोर्नुपर्ने निर्देशन नै जारी गरिएको थियो। कुनै पनि किसिमले अनावश्यक टिक्का टिप्पणी गर्ने, सामाजिक सञ्जालहरूमा पोस्ट्याउने या त फेरि कुनै पनि तवरबाट भित्रका गोप्य कुराहरू बाहिर लाने प्रवृत्तिलाई रास्वपाले कडाइका साथ निर्देशनात्मक ढङ्गबाट वञ्चित गरेको छ। त्यसर्थमा यसपटकको यो अभिमुखीकरण कार्यक्रमलाई विशेष ढङ्गबाट हेरिएको छ। यस्ता खालका अभिमुखीकरण कार्यक्रम अन्य दलहरूमा नवनिर्वाचित सांसदहरूलाई खासै गरेको देखिँदैन थियो, तर यसपटकको अभ्यास जुन रास्वपाले गर्दैछ वास्तवमा एउटा सराहनीय र यो चाहिँ नि अनुकरणीय कदम पनि बन्दै गइरहेको छ।
होइन, प्रशिक्षणले हामीलाई उत्साहित गरेको छ। एक त हामी धेरै ठाउँबाट, विभिन्न भूगोलबाट, विभिन्न जात जातिबाट सांसद बनेर आएका छौँ। हामीलाई चिन्न पनि कठिन भइरहेको अवस्थामा यसले एउटा एक अर्कोलाई चिन्ने वातावरण बनाएको छ र एक अर्को बिचमा सामीप्यता कायम गर्ने र एक अर्को बिचमा चाहिँ हाम्रा विविध विषयमा भएका नलेजहरू चाहिँ आदान प्रदान गर्ने अवसरहरू प्राप्त भएको छ। त्यसैले यो अत्यन्त उत्साहजनक रहेको छ।
यो प्रशिक्षणमा हामीले देख्यौँ धेरै जसो उमेर समूह चाहिँ 40 मुनि नै हुनुहुन्छ, 40 मुनिको 60 प्लस तपाईँहरू हुनुहुन्छ। त्यस अर्थमा यो नेतृत्व तहलाई चाहिँ कतिको सहज होला, तपाईँहरू सबैलाई बाइन्ड गर्नलाई, एउटै ट्र्याकमा लानलाई, एउटा फर्मेटमा ढाल्नलाई कतिको सहज हुन्छ?
होइन, यो एउटा अनुशासनको दायराभित्र यो पार्टी जन्मिएको छ। यो पार्टीले अनुशासन खोज्छ, त्यसैले स्वाभाविकै अनुशासनको प्रक्रियामा सबै समाहित हुन्छन् भन्ने हामीलाई विश्वास छ। त्यति कठिन नहोला, किनभने सबै बुझेको युवाहरू आउनु भएको छ, सबै बुझेको हुनुहुन्छ र जो पुरानो हुनुहुन्छ उहाँहरू पनि बुझेकै हुनुहुन्छ। त्यसैले त्यति कठिन नहोला भन्ने मलाई विश्वास छ।
जस्तो कि 2/3 हामीले यहाँ प्रतिनिधि सभामा देख्दै गर्दा राष्ट्रिय सभामा पक्कै पनि त्यो छैन, शून्य छ। कतिपय विधेयकहरू त तपाईँहरूले पारित गर्नुहोला, तर कतिपय संशोधनका विषयहरू, प्रदेशका विषयहरू, संरचनागत विषयहरूलाई चाहिँ अलिक गाह्रो हुन सक्छ जस्तो देखिन्छ। प्रतिनिधि सभाले राष्ट्रिय सभासँग कसरी ट्युनिङ अप गर्ला जस्तो लाग्छ?
होइन, सुन्नुहोस्, यसमा के छ भने ठुल्ठुलो इस्युहरूमा सङ्ख्याको हिसाबले मात्रै होइन, मुलुकमा सहमति हिसाबले जानुपर्ने अवस्था आउँछ। त्यसैले हाम्रो मुलुकको लागि यो हितकर हुन्छ भनेर कुनै हामीले संशोधन गर्न, संविधानभित्र संशोधन खोज्यौँ भने त्यसमा सबैको सहमति वातावरणमा हामी जानु जरुरी हुन्छ। र सानातिना विषयमा मलाई लाग्छ राष्ट्रिय सभाले पनि हामीले पास गरेको, हामीले अगाडि बढाएको कुरालाई सहयोग गर्छ, किनभने सबैले मुलुकको हितमा काम गर्नु आवश्यकता छ। आज मुलुकलाई बचाउने कुरा र मुलुकलाई विकास समितिको यात्रामा अगाडि लैजाने कुरा, मुलुकभित्र सुशासन कायम गर्ने कुरा, मुलुकभित्र रहेको कुशासन अन्त्य गर्ने कुरा प्रधान कुरा हो। त्यसैले त्यो कुरामा, त्यो बाटोमा हामी हिँड्ने प्रयत्न गर्दा गर्दै कोही त्यसको अवरोधमा उभियो, अवरोधमा देखा पर्यो भने त्यसलाई फेरि भोलि ठुलो समस्या भोग्नुपर्ने परिस्थिति नेपाली जनताले नै सिर्जना गरिदिनेछन्।
अब बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, यो माहौलको लागि सबै प्रतीक्षारत थिए। कहिले छ शपथ ग्रहणका विषयवस्तुमा के छलफल भएको छ?
अनि त्यसको स्पष्ट कार्यक्रम हामीले बुझिसकेका छैनौँ। अब यो पहिले सांसदको शपथ ग्रहण भइसकेपछि त्यो प्रक्रिया अगाडि बढ्छ भन्ने हाम्रो विश्वास छ।
यो एकदमै महत्त्वपूर्ण कार्यक्रम जुन हरेक दलले गर्नुपर्छ भन्छु म त। राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ, यो एकदमै महत्त्वपूर्ण छ। धेरै हिसाबले हामी झन्डै 182 जना प्रति एकअर्काप्रति चिन्न, संसदीय अभ्यास कस्तो हुन्छ भनेर त्यसको बारेमा पहिले एउटा ब्रिफिङ गर्न, यो हरेक हिसाबले नै एकदमै महत्त्वपूर्ण र गर्नै पर्ने काम मध्येको एउटा काम हो। यसले साँच्चीकै हाम्रो सांसदहरूलाई धेरै नै आइडिया दिन्छ, के भइरहेछ, अब हामी कता गइरहेछौँ, हाम्रो जिम्मेवारी के हो, चुनौती के हो भन्ने कुराको एउटा प्री एक्सर्साइज जस्तो हो क्या यो चाहिँ।
तपाईँहरूको यो 182मा 40 नकटेकै 60 प्लस हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ सबै फरक फरक उमेर समूह, अझ नवनिर्वाचित र त्यहाँमाथि नयाँ नयाँ अनुहार, यीलाई एक ठाउँमा लिएर आउन, बाइन्ड गर्नलाई नेतृत्व तहमा कतिको सहजता होला जस्तो लाग्छ?
त्यो त भोलिको दिनले देखाउने हो। सबैजना जेनजी आन्दोलनको माहौल पछाडि भएको निर्वाचनबाट आउनुभएको छ, बुझ्ने साथीहरू हुनुहुन्छ र उहाँहरू सबैजनाले यसलाई बुझेर जानुहुन्छ र नेतृत्वले यसलाई सबैलाई एक ढिक्का पारेर लिएर जान्छ भन्नेमा हामी एकदमै विश्वस्त छौँ र हामी सबैजना पनि त्यो जिम्मेवारी वहन गर्नलाई रेडी छौँ।
अन्तिम प्रश्न, दुई तिहाईको सरकार, तपाईँहरूले विधेयक पारितहरू गर्नलाई समस्या नपर्ला, अर्डिनरी बिल या मनी बिल, तर कतिपय संशोधनका विषयहरू छन् जसलाई चाहिँ राष्ट्रिय सभाले पनि दुई तिहाई दिनुपर्ने हुन्छ। त्यो हकमा चाहिँ कसरी हुन्छ, यो के अनुमान गर्नुभएको छ?
कतिले यहाँसम्म आउँदैन भनेको थियो, पहिलो दल बन्दै झन्डै दुई तिहाई उन्मुख दल बन्यौँ भनिसकेपछि यो त मिटिगेट गर्ने कुरा हो। भोलिका दिनमा हामी सबै व्यवस्थापन मिलाएर अगाडि बढ्छौँ र कुनै पनि नयाँ ऐन कानुन नियम बनाउन संशोधन गर्न केही पनि अप्ठ्यारो हुँदैन, हामी त्यसको लागि रेडी छौँ। हस्, सघाउँछ, पक्कै पनि सघाउँछ।
राष्ट्रिय सभाले सघाउँछ। उपसभापति वे डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्यालले सम्बोधन गर्नुभयो। उहाँहरूले साफ साफ भन्नुभएको छ, हामीले जान्नुपर्ने कुराहरू धेरै छन्, हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। हाम्रा उमेर समूहहरूमा पनि सबैभन्दा बढी फ्रेस क्यान्डिडेट भएका हिसाबले हामीले थाहा पाउने कुराहरू नै धेरै छ। कसरी बस्ने, कसरी खाने, कसरी उठ्ने, कोसँग हिँड्ने, कोसँग बोल्ने, कसरी सामाजिक सञ्जाल प्रयोग गर्ने लगायत तमाम विषयवस्तुलाई पनि उहाँहरूले मजाले दृष्टान्तसहित पेश गरिराख्नु भएको छ। हुन पनि हो, किनकि सामाजिक सञ्जालबाट थुप्रै पात्रहरू उदाएका देखिन्छन्, सडकबाट थुप्रै पात्रहरू सदनमा प्रवेश गरेको देखिन्छन्। कतिपय अभियन्ता थिए, कतिपय कलाकार थिए, कतिपय मोडल थिए, कतिपय के थिए, तर आजबाट उनीहरू सांसद हुन् र सांसदको गरिमा यदि उनीहरूले मेन्टेन गर्न सक्दैनन् भने संसदीय अभ्यासमा कुनै पनि गुन्जायस छैन। एउटा सानो मिस्टेकले संसदीय अभ्यास र संसदीय गतिमा नै उनीहरूको ब्रेक लाग्न सक्छ। त्यसअर्थमा त्यो हिसाबले पनि सबैलाई सचेत गराउनु, सुसूचित गराउनु र अभिमुखीकरण मार्फत उनीहरूलाई चाहिँ नि एउटा प्रशिक्षण दिनु महत्त्वपूर्ण देखिन्छ पनि। र यसपटक जसरी विभिन्न अनुहारहरू आएका छन्, सडकबाट कोही अभियन्ताको रूपमा उदाए सदनमा प्रवेश गरे, कोही कलाकार भएर आए सदनमा प्रवेश गरे, कोही चाहिँ नि विभिन्न अन्य पेसा व्यवसायमा थिए सदनमा प्रवेश गरे, कोही जेनजीको प्रतिनिधित्व भएर सडकमा प्रवेश गरे, कोही जेनजीको आफन्ती आमा या बुवा या दिदीबहिनी दाजुभाइ भएर इष्टमित्र भएर सदनमा प्रवेश गरेका छन्। त्यसअर्थमा सबैलाई एउटै ट्र्याकमा लिएर आउनु सामान्य चाहिँ होइन। 182 व्यक्तिको 182वटा मेन्टालिटी हुन्छ, तर त्यो मेन्टालिटीको सूत्रधार यति बेला रवि लामिछाने र बालेन्द्र शाह नै बनेका छन्, जसलाई सबै समावेश गर्दै एक ठाउँमा ल्याएर एउटा मेन्टालिटीका साथ पार्टीको परिकल्पना अनुरूप, विधान अनुरूप, संविधान अनुरूप नै अगाडि बढ्न निर्देशन दिइएको छ।
जनताको अभिमतले, मतले एकदमै 182 जना जुन सभासदहरू बन्नुभएको छ, सांसदहरू बन्नुभएको छ, एक अर्कासँग इन्टरेक्सनको पनि आवश्यकता थियो, जुन यसले पुरा गर्दैछ भने हामी जस्ता नयाँ पहिलोपल्ट सांसद जुन हामी बन्दैछौँ भनेपछि हामीमाथि जनताको एकदमै अपेक्षा छ। त्यो भएर त्यो बारेमा जानकारी लिनु र त्यो अनुसारले एक्ट गर्न सक्नु भनेको आफैले गरी गरी बुझ्नुभन्दा पनि यो ठाउँमा अनुभवी मान्छेहरूसँग सिक्नु एकदमै आवश्यकता छ। र त्यो पार्ट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुमै जुन तरिकाले स्टार्ट गर्नुभयो, एकदमै यो एकदम फलदायी छ जस्तो लाग्छ मलाई।
अब यो तपाईँहरूको उमेर समूहमा हेर्दै गर्दाखेरि पनि 40 मुनि नै बढी हुनुहुन्छ, 60 प्लस अझ। त्यो उमेर समूह फरक फरक हुँदै गर्दाखेरि एउटा चाहिँ भर्खरको नवयुवा उमेर समूहकालाई भन्छ नि जोस जाँगर पनि बढी हुन्छ। सबलाई एउटा ट्र्याकमा एउटा फर्मेटमा बाँध्नलाई नेतृत्व तहलाई कतिको सजिलो होला जस्तो लाग्छ?
मलाई जहाँसम्म लाग्छ हामी चाहिँ उमेरको ग्याप होला, 40को होला, कोही 60को होला हैन, तर हामी सबैको मानसिकता एउटै हो, देश र जनताप्रतिको उत्तरदायित्व। त्यसैले यसमा मलाई लाग्दैन कि यो बाँध्नलाई त्यति इफोर्ट लाउनु पर्छ भन्ने जस्तो छैन कि उमेरको नम्बर मात्र हो, सोच सबैको एउटै छ, त्यही भएर खास फरक नपर्ने जस्तो लाग्छ मलाई।
दुई तिहाई छ तपाईँहरूसँग, प्रतिनिधि सभामा धेरै जसो विधेयक पास होला, तर फेरि संशोधनका विषय, राष्ट्रिय मुद्दाहरूको विषयमा राष्ट्रिय सभाको साथ नमिल्ला या के होला, त्यो विषयमा चाहिँ कसरी ट्युनिङ अप गर्छ राष्ट्रिय सभासँग?
हजुर हो। मलाई जहाँसम्म लाग्छ हामीले त्यस्तो कुनै विधेयक नै ल्याउँदैनौँ जुन चाहिँ देश र जनताको घात गर्ने टाइपको हुन्छ। त्यसैले यसमा राष्ट्रिय सभा या अन्य दलहरूले पनि ताली बजाएर नै स्वागत गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
भनेको राष्ट्रिय सभामा प्रतिपक्ष छैन तपाईँहरूको,
म मान्दैन, किनकि उहाँहरू पनि जनताको लागि नै आउनुभएको, हामी पनि जनताको लागि नै आएको हो। त्यो भएर चाहिँ प्रतिपक्षको त मलाई लाग्दैन। प्रतिपक्ष भनेको त मलाई लाग्छ मिडिया चाहिँ हुनुपर्छ। हामीलाई चाहिँ एकदमै झकझकाइराख्ने, गलत बाटो कसैले पनि कोही पनि एकजनाले पनि गलत बाटो रोज्दैछ भने सही बाटो ल्याउने जिम्मेवारी पनि मिडियाको हो।
झकझक्याउनु पर्यो।
मिडिया मात्र म प्रतिपक्ष देख्छु, बाँकी अरू साथीहरू त सहयोग गर्नु नै हुन्छ।
182 जना पार्लियामेन्ट्रियन संसदमा लिएर जाँदै गर्दा समग्र देशको सबै भूगोल, सबै समुदाय र सबै समाजको आवाज त्यहाँ बुलन्द बनाउँदै गर्दाखेरि हामीले खेल्नुपर्ने भूमिका, पार्टीको तर्फबाट खेल्नुपर्ने भूमिका, नेतृत्वले खेल्नुपर्ने भूमिका र त्यहाँ जाने पार्लियामेन्टेरियनहरू अधिकांश धेरै पार्लियामेन्टेरियनहरू पहिलोचोटि पार्लियामेन्टमा जाँदै हुनुहुन्छ। उहाँहरूलाई त्यो पार्टीको छातामुनि एकरूपतामा ल्याउनको लागि र आफूसँग भएको त्यो विलक्षण प्रतिभालाई प्रस्तुत गर्दै गर्दाखेरि त्यो पार्टीको छाताभित्र रहेर पार्टीका बाचाभित्र करारनामा, 5वटा बुँदामा गरिएका करारनामा, 100वटा बुँदामा गरेका बाचापत्र, पार्टीको दस्तावेज, पार्टीका विचार, सिद्धान्त र नेतृत्व सभापतिज्यूको राजनीतिक त्यो कार्यपत्र, यी सबै कुरालाई सँगसँगै लिएर जानको लागि हामीले प्रशिक्षण दिएनौँ भने र सही प्रशिक्षण गराएनौँ भने भोलि अपेक्षाकृत परिणाम नआउन सक्छ। त्यसैलाई एकरूपतामा ल्याउनको लागि र पार्लियामेन्ट्री भूमिका निर्वाह गर्दै गर्दाखेरि गर्नुपर्ने न्यूनतम भूमिका, त्यो महत्त्वपूर्ण जिम्मेवारी, दायित्व, प्रस्तुति, यी सबै विषयमा यो 2 दिने कार्यशालामा हामीले सबै सांसद, सबै नवनिर्वाचित सांसदहरूलाई यो कार्यशाला आयोजना गरेका छौँ र यो निकै प्रभावकारी रूपमा अगाडि बढिरहेको छ।
जस्तो कि अब तपाईँहरूले यो दुई तिहाई यहाँ ग्र्याब गरिरहँदा पक्कै पनि फरक फरक मेन्टालिटीका पात्रहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ सबैलाई उमेर समूह पनि हेर्ने हो भने 40 मुनिकै तपाईँहरू 60 प्लस हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई एक ढङ्गबाट एउटै प्याटर्नमा लान सक्ने वातावरण छ, नेतृत्वलाई यस्तो सहज होला?
पक्कै पनि सबैभन्दा माथि राष्ट्र, त्यसपछि राष्ट्रभन्दा तल पार्टी, अनि पार्टीभन्दा तल म भनेर हामीले बुझाउनुपर्छ। किनकि यो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो छाताभित्र हामीले सबैलाई समाहित गर्नको लागि जुनसुकै विचार समूह, जुनसुकै वा जुनसुकै सिद्धान्त, जुनसुकै परिवेशमा पनि रहनुभएका भए पनि उहाँहरू सबैजना अब राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको मार्गचित्रमा रहेर नेपाली जनता र तपाईँ हामी सबैले देखेको त्यो साझा सपना, समृद्धिप्रतिको साझा सपना, सुशासनको साझा सपनालाई पुरा गर्नको लागि भूमिका खेल्दै गर्दाखेरि हामीले यो प्रशिक्षण कार्यक्रम मार्फत एकरूपता ल्याउने मात्र होइन, सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सशक्त पार्लियामेन्टेरियन बनाउन सक्छौँ। उहाँहरूसँग त्यो क्षमता छ र त्यसमा थोरै मात्र गाइडलाइन गर्नुपर्ने भएको हुनाले त्यही गाइडलाइनको पार्टमा चाहिँ अहिले काम भइरहेको छ।
सांसद भनेको धेरै गरिमा भएको पद हो, धेरै ठुलो पद हो र त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्दै गर्दाखेरि आज जसरी दुई तिहाईकै मोटामोटी सरकार बन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसद गम्भीर हुनुपर्ने अवस्था छ, हरेक सांसदले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने अवस्था छ। त्यस्तो बेलामा यो प्रशिक्षण प्रोग्रामले 182 जनै सांसदलाई आफ्नो कर्तव्य, आफ्नो नैतिकता, आफ्नो बौद्धिकता अनुसार आफ्नो कार्यलाई पुरा गर्नलाई सहयोग गर्छ र त्यसमा एउटा म पनि हो।
जस्तो कि अब यो 182 आउँदै गर्दाखेरि झन्डै दुई तिहाई छ तपाईँहरूसँग होइन?
एक्ज्याक्टली।
अब यसले दुई तिहाई बोक्दा बोक्दै पनि 40 मुनिकै तपाईँहरू 60भन्दा प्लस हुनुहुन्छ होइन?
हजुर,
40 उमेर मुनिका 60 प्लस भनेको त निकै नै भनौँ न भर्खर भर्खरै एउटा भन्छ नि ऊर्जाशील हुँदै गरेको अवस्था। यसले कहीँ कतै त्यो जतिसुकै प्रशिक्षण दिए पनि या ऊ गरे पनि त्यो ट्र्याकमा ल्याउन सक्ला जस्तो लाग्छ सबैलाई?
मलाई के लाग्छ भने हाम्रो मनिष दाइले पनि भन्नुहुन्छ यो कुरा हरेक ठाउँमा, मान्छेले आफ्नो लाइफको सबभन्दा राम्रो टाइम चाहिँ, जस्तो एउटा खेलाडी छ, एउटा खेलाडीले आफ्नो लाइफको राम्रो टाइम खेललाई दिन्छ, जति बेला ऊ हेल्थले, मेन्टली सबै कुराले ऊ परिपक्व हुन्छ, उसले दिन सक्छ, त्यो टाइम हो 40 बिलो भनेको। र त्यो टाइममा हामी छौँ भने अफकोर्स हामी राम्रो दिन्छौँ। त्यही भएर यसलाई अपरिपक्व नलिएर यसलाई चाहिँ हामीले अझ राम्रो बेस्ट हामीले दिन सक्छौँ भनेर जान्छौँ।
त्यो सबै एउटै सूत्रमा बाँधिन्छन्।
नभए त पछि यस्तो हुन्छ, त्यसपछि त शरीरले पनि साथ दिँदैन, मेन्टली पनि मान्छे त्यतिकै सोच्न सक्दैन, अनि त्यो त रिटायरमेन्ट लिने बेला हुन्छ। त्यति बेला देशको लागि हामी के गर्न सक्छौँ? त्यो एउटा देशलाई पनि यस्तै अनुभवी होइन, हुनसक्छ हामी अनुभवमा कम होला, तर हामी काम गर्नलाई चाहिँ हुटुटी भएकै हो, हामी गर्छौँ।
विधेयकहरू धमाधम अब पारित हुन्छ, होइन त?
एकदमै हुन्छ, एकदमै हुन्छ।
देशका हितमा रहेका कानुनहरूमा रोकछेक कसैले केही गर्नेवाला छैन।
एकदमै हुँदैन, हुँदैन, त्यो गर्ने हामीलाई छुट छैन, त्यो गर्ने छुट छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो जिम्मेवारी दिएर पठाइएको छ, ठुलो जनादेश हो। यसको हामीले अहिले बुझेनौँ भने, अहिले यो कुरालाई हामीले सार्थक गर्न सकेनौँ भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, अब आउने कुनै पनि पार्टीलाई जनताले कहिले पनि विश्वास गर्दैन। त्यो ठुलो एउटा हामीसँग च्यालेन्ज छ र यसलाई तपाईँहरूको ठुलो सहयोग हुनेछ। यसमा तपाईँहरूले त्यही देखाइदिनुहोस् जुन हामी गर्छौँ। हामी मिडियासँग पनि यही आशा गर्छौँ।
अहिले हामी जुन हिसाबले चाहिँ नवनिर्वाचित भएर आएका छौँ, हामी संसदीय अभ्यासमा चाहिँ अलिकति अभ्यस्त नभएको कारणले गर्दाखेरि यो प्रशिक्षणले कम्तीमा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूका लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीले विश्वास लिएका छौँ।
जस्तो कि अब तपाईँहरूको यो प्रशिक्षण हुँदै गर्दाखेरि धेरैजसो युवा साथीहरू हुनुहुन्छ, नवनिर्वाचित हुनुहुन्छ, उमेर समूह पनि 40 भन्दा कम छ।
हजुर,
त्यस अर्थमा चाहिँ ती सबैलाई एउटा फर्मुलामा बाइन्ड गर्नलाई, एउटा ट्र्याकमा लिएर आउनलाई नेतृत्व तहलाई कतिको सहज हुन्छ?
होइन, सहज हुन्छ। किन भन्दाखेरि अहिले सबै आउनुभएका प्रतिनिधिहरू जो पनि हुनुहुन्छ उहाँहरू सबै वेल एजुकेटेड हुनुहुन्छ होइन। अहिले कम्तीमा पनि उहाँहरू चाहिँ त अहिले वेल एजुकेटेड भएको कारणले गर्दाखेरि छिट्टो सम्झन सक्ने होइन र प्रभावकारी हिसाबले चाहिँ अगाडि बढ्न सक्ने भएको कारणले गर्दाखेरि समय सुहाउँदो हिसाबले चाहिँ अथवा चाहिँ सदन सुहाउँदो हिसाबले चाहिँ र कानुनका हरेक कुराहरूलाई चाहिँ सुहाउँदो हिसाबले चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दा नेतृत्वलाई त्यो धेरै चुनौती पर्छ जस्तो लाग्दैन।
हामी हेर्दैछौँ, हामी सोध्दैछौँ, हामी बुझ्दैछौँ कतिको सक्षम हुन्छन् नवनिर्वाचित सांसदहरू, त्यो तपाईँलाई बताउने पनि छौँ र उहाँहरूलाई अकाउन्टेबल बनाउनको लागि हामीले हर प्रयास गर्नेछौँ, हर भूमिका निर्वाह गर्नेछौँ। प्रतिपक्षीको भूमिकामा सधैँ मिडिया रहनुपर्छ। सहीलाई सही, गलतलाई गलत हामीले भन्दै आएका छौँ, अझ भन्छौँ पनि। यसपटक प्रतिपक्षको अभाव भइरहँदा झन् हामीले हाम्रो कर्तव्य बोध बढी गरिरहेका छौँ र रास्वपालाई प्रत्येक ठाउँ ठाउँमा र कदम कदममा एउटा सही मार्ग निर्देशन गर्न, सरसल्लाह सुझाव दिन हामी पनि अग्रपङ्क्तिमै रहनेछौँ, उहाँहरूलाई झकझकाइरहनेछौँ, बताइरहनेछौँ र उहाँहरूको विषयवस्तु तपाईँहरूमाझ, तपाईँहरूको विषयवस्तु उहाँहरूमाझ लगेर एउटा ब्रिजिङको जुन हाम्रो काम छ सधैँ हामीले गर्दै आएको, त्यो पनि गरिरहने नै रहनेछौँ। यसपटक 182 जना जसरी सदनमा रास्वपाले लिएर आएको छ, यो सामान्य विषय होइन, सुनामी हो। र यसले चाहेको खण्डमा संसदीय अभ्यासलाई राम्रोसँग बुझेको खण्डमा र संसदीय अभ्यासमा राम्रोसँग कटिबद्ध ढङ्गबाट लागेको खण्डमा देशमा कायापलट गर्न सक्छ, विधान, विधेयक र कानुनमा आमूल परिवर्तन ल्याउन सक्छ। देशमा आज कानुनको खडेरी परिरहेको छ, तमाम कानुनहरू छैनन्, इभन सडक बनाउने कानुन आजसम्म बनेको छैन। त्यस अर्थमा अब रास्वपाले त्यो छुट छैन। रास्वपाले प्रत्येक कानुनहरू जुन देशको हितमा छ, हकमा छ र आम जनताले खोजिरहेका छन्, त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। सँगसँगै न्यायका कुरा, सुशासनका कुरा र पारदर्शिताको कुरामा पनि रास्वपा चुक्न मिल्दैन। यो जनमत त्यसै आएको होइन। यो जनमतलाई निकै नै मिहिन ढङ्गबाट रास्वपाले केलाउनुपर्छ र यसलाई मस्ट प्राथमिकताका साथ उनीहरूले हेर्नुपर्छ। यसमा कुनै पनि दायाँ बायाँ तलमाथि गर्न रास्वपालाई छुट छैन। हामी तपाईँलाई यहाँका दृश्यहरू देखाइरहनेछौँ, उहाँहरूको जवाफ तपाईँलाई सुनाइरहनेछौँ, तपाईँहरूको प्रश्न उहाँहरूमाझ पेश गरिरहनेछौँ। सँगसँगै रास्वपाका तमाम नवनिर्वाचित सांसदहरूलाई शुभकामना समेत दिन्छौँ। अबको संसदीय अभ्यासको यात्रा सफल होस्, त्यसलाई हामी हाम्रो तर्फबाट शुभेच्छा समेत प्रकट गर्दछौँ। तर तपाईँहरूलाई कुनै पनि तौरबाट अब स्टन्ट गर्ने छुट छैन, काम बाहेक काहीँ कतै तलमाथि गर्ने छुट छैन, त्यसमा पनि हामी खबरदार भन्न चाहन्छौँ। हस् त, लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।